तपाईँले त्यो प्रण गर्नुहुन्छ, यो सिन्डिकेटकै कुनै पनि खालका सिन्डिकेटहरू यो बजारमा आउँदैनन्। त्यो कारणले व्यवसायीहरू आफू पहिले के भन्न सक्नुपर्छ भन्दाखेरि म गर्दिनँ, मैले गर्नु भनेको अपराध हो। त्यो कारणले भोलि मैले अपराध गर्दै गर्दा नेपालको कानुनले यो व्यवसायले मलाई गरिखान दिँदैन भन्ने कुरा पहिले यो सिन्डिकेटधारीहरूले बुझ्नुपर्ने आवश्यक छ। र म भन्न चाहन्छु, यही हाम्रो वैदेशिक रोजगार क्षेत्रको महिला चेलीबेटीहरूले गरेको कार्यक्रममा यही हलमा भनेको थिएँ मैले, म स्मरण गराउन चाहन्छु, हामी प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्च नेपाल र म जनक रावल, म कुनै पनि खालको सिन्डिकेट यो व्यवसायमा ल्याउन खोज्यो भने हामी रगत बगाउने, अफिस अफिसमा रगत बगाउने गरी हामी हिँड्ने म यहाँ वचनबद्ध भन्न चाहन्छु। म आग्रह गर्न चाहन्छु, कोही पनि यो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घलाई छाता सङ्गठन मानेर हिँड्ने तपाईँ संस्था चलाइरहनुभएका आदरणीय व्यवसायीज्यूहरूलाई यस्ता कुनै पनि गतिविधिमा संलग्न नहुनु र तपाईँ संलग्न हुनुभयो भने नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले र नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयको वैदेशिक रोजगार विभाग छ, त्यहाँबाट तपाईँको लाइसेन्स खारेजसम्म गर्न सक्ने ल्याकत वैदेशिक रोजगार व्यवसाय सङ्घले राख्नुपर्दछ, त्यो गर्नुपर्दछ। र त्यो नगरेको नसकेको खण्डमा यो क्षेत्रमा जे जस्ता सिन्डिकेटहरू आउँछन्, जे जस्ता यी गलत प्रावधानहरू आउँछन्, त्यसको मूल ठाउँ भनेको नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय हो। त्यो सम्बन्धित मन्त्रालयका मन्त्रीलाई हामी कुर्सीबाट हटाउने पनि हामी ल्याकत राख्नेछौँ र त्यो गर्नेछौँ भन्ने म व्यवसायमा भन्न चाहन्छु। र अर्को कुरा के हो भन्दाखेरि हरेक वर्ष हरेक कुरामा हरेक खालका सिन्डिकेट हाम्रो वैदेशिक रोजगार व्यवसाय क्षेत्रमा मात्र आउने गर्दछन्। त्यो किन त भन्दाखेरि यहाँ तपाईँ हामी पनि केही लालची छौँ कि, केही लोभी छौँ कि, किन यो हरेक वर्ष हरेक महिनामा यस्ता गलत सूचनाहरू, यस्ता गलत अभ्यासहरू भइरहन्छन्, किन हामी मौन हुन्छौँ? हामी कोही पनि मौन नबसौँ। यो सिन्डिकेट विरुद्धमा तपाईँहरू आज यो पाखुरामा कालो यो कात्रो बानिएको छ, भोलि टाउकामा सेतो कफन बान्न पनि तयार रहनका लागि म व्यवसायीज्यूहरूलाई हार्दिक अनुरोध गर्दै म बिदाई हुन चाहन्छु। धन्यवाद।
साँच्चीकै मलेसियाले हामीलाई चाहिँ जबरजस्त रूपमा लाद्न खोज्ने र नेपाल सरकारको चाहिँ हाम्रो चाहिँ तपाईँको यो वैदेशिक रोजगार व्यवसायको जुन संविधानत स्वतन्त्र रूपमा चाहिँ जुन व्यवसाय गर्न पाउने हक अधिकार हनन गरियो भने त्यसको प्रतिकार स्वरूप र त्यसको खबरदारी स्वरूप र विरोध स्वरूप अन्य विभिन्न चाहिँ जस्तै अहिले बङ्गलादेशको तपाईँको बाहिरसँग नि हाम्रो संवाद भइरहेको छ। बङ्गलादेशबाट हामीले यो एसियाको चाहिँ 10वटा राष्ट्रको चाहिँ तपाईँको यो त्यहाँको अर्गनाइजेसनको नम्बरहरू चाहिँ उपलब्ध भइसकेको छ। त्यसले गर्दा हामी मात्रै होइन, तपाईँको हामीसँग 9वटा राष्ट्र पनि अहिले एकीबद्ध छ। त्यसले गर्दा तपाईँहरूलाई म के विश्वस्त गर्न चाहन्छु भने जहाँसम्म लाग्छ र आज पनि के हेर्नुहोस् भने यदि भोलि त्यो स्थिति आयो भने मलाई जहाँसम्म लाग्छ व्यवसाय त यहाँ रहन्न रहन्न तर त्यो लगाउने व्यक्ति पनि रहन्न जस्तो मलाई लाग्दैन। त्यसले गर्दा लाग्छ। त्यसले गर्दा जस्तै सुन्नमा के आएको छ भने जुन व्यक्तिले जुन मलेसियाबाट जुन चाहिँ सिन्डिकेट गर्न लाग्छ त्यो व्यक्ति नै तपाईँको बङ्गलादेशमा रेड कर्नरमा जारी छ भन्छ। त्यसले गर्दा जहाँसम्म लाग्छ नेपाल सरकारले पनि त्यसमा चाहिँ चनाखो हुनुहुन्छ र त्यसमा नेपाल सरकार पनि चाहिँ त्यो बारेमा चाहिँ अलि संवेदनशील रूपमा बुझ्नुहुन्छ भन्ने आशा राख्दछु। किनभने त्यो खालको सफ्टवेयरमा तपाईँको नेपाल सरकार जाँदै गर्दा अन्तर्राष्ट्रिय रूपमा पनि जुन छवि बिग्रेको र आइएलओले पनि विभिन्न आर्टिकल निकालिसकेको त्यो संस्था र त्यो व्यक्तिको नामप्रति निकालिसकेको हुनाले जहाँसम्म लाग्छ राज्यले आफ्नो आँच चुकाउने र त्यहाँ चाहिँ तपाईँको चाहिँ साँच्चीकै चाहिँ त्यस्तो खालको चाहिँ स्थितिमा चाहिँ राज्यले चाहिँ साथ दिन्छ जस्तो लाग्दैन र राज्यले पनि प्रतिकार गर्छ जस्तो लाग्छ। त्यसले गर्दा हाम्रो आह्वान के हो भने हामी चाहिँ टोटली सिन्डिकेट विरोधी हो। त्यसले गर्दा आगामी दिनमा पनि आजको दिनमा तपाईँहरूलाई म के प्रतिबद्ध गर्न चाहन्छु भने जहाँसम्म लाग्छ अहिले हाम्रो चाहिँ यो कार्यालय सचिवले चाहिँ प्रतिबद्ध लेटर ल्याउनुहुन्छ, मबाट सुरु हुन्छ। अध्यक्षदेखि लगायत हाम्रो पदाधिकारी सबैले चाहिँ सिन्डिकेट नो सिन्डिकेटको विरुद्धको प्रतिबद्ध लेटर हामी साइन गर्छु, हस्ताक्षर गर्छु। तपाईँहरूलाई यो प्रतिबद्ध गर्न चाहन्छु, हामी कुनै हालमा पनि यो सिन्डिकेट कुनै पनि हालमा स्वीकार्य छैन। बाई the way syndicate जबरजस्ती लाद्न खोज्यो भने जसरी आयो त्यसरी नै फाल्न हामी तयार हुनेछौँ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसले गर्दा हामी जस्तै सुधार कहाँबाट गर्ने, म भनेर सुरु गर्ने हो। त्यसले गर्दा सबैभन्दा सुरुमा म प्रतिबद्धता म आफै हस्ताक्षर गर्छु।
त्यसपछि क्रमिक रूपमा प्रथम, द्वितीय, तृतीय गर्दै हामी कोषाध्यक्षदेखि सम्पूर्ण चाहिँ कार्य समितिले पनि त्यसमा चाहिँ प्रतिबद्ध गरेर तपाईँहरूलाई चाहिँ सार्वजनिक गर्नेछु। र तपाईँहरूलाई म के सहयोग र के अनुरोध गर्न चाहन्छु भने हजुरहरूले यो बारेमा केही तथ्यहरू नजिक केही भेटायो भने मलाई इनबक्स गर्नुहोस्। 24 घन्टा कहाँ के गर्नुपर्छ म तपाईँहरूको साथमा छ। व्यवसाय बचाउनलाई म जुनसुकै मूल्य, जुनसुकै कन्डिसन, जुनसुकै अवस्थामा पनि म तपाईँहरूको साथमा हुनेछु। व्यवसायलाई चाहिँ जुनसुकै तरिकाले पनि हामी बचाउनु पर्नेछ। जस्तै अहिले हेर्नुहोस्, हाम्रो यो हामी जहाँसम्म चाहिँ सफलको आग्रहसम्म छ भने हाम्रो चाहिँ सम्मानित, जस्तै आज म के लाग्छु भने जस्तै उहाँ पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, मेरो पनि भनाइ के हो भने हामीले अब पूर्व भएर चाहिँ तपाईँको आफ्नो नयाँ जेनेरेसनलाई चाहिँ तपाईँको चाहिँ जिम्मेवारी सुम्पाएर यो किसिमले जस्तै हाम्रो चाहिँ दानबहादुर दाई चाहिँ तपाईँको इतिहासमै वैदेशिक रोजगारबाट चाहिँ तपाईँको चाहिँ महामहिम हुनुभयो। त्यसले हाम्रो एलपिजी चाहिँ संसद हुनुभएको छ, भोलि प्रेमजी पनि त्यसै हुनुहोस्, हाम्रो रोहनजी पनि त्यसै हुनुहोस्, सबै चाहिँ तपाईँको श्रम मन्त्रीदेखि लिएर संसद सबै हाम्रो भयो भने त यो स्थिति नआउला नि त। त्यसले गर्दा त्यो पनि कामना गर्ने हामी सबैको चाहिँ त्यो पनि सहयोग गर्छौँ हाम्रो साथबाट कहाँबाट गर्नु सक्ने। हामीले त्यो बेलामा चाहिँ हाम्रै व्यवसाय हाम्रै पूर्वाध्यक्षलाई बोलाएर लौ न हजुर बोलिदिनु पऱ्यो भन्न पायो भने त्यो दिनको अपेक्षा गर्दछु। त्यो पायो भने साह्रै नै राम्रो हुन्छ जस्तो लाग्छ। र अहिले पनि तपाईँको वैचारिक रूपमा हाम्रो चाहिँ प्रगतिशीलका जुन अध्यक्ष हुनुहुन्छ इनर्जेटिक यङ, उहाँले पनि तपाईँको प्राइम मिनिस्टर लेभलसम्म उहाँले पनि लबिङ गर्नुभएको छ सिन्डिकेटको विरोधमा। त्यसले गर्दा मैले पनि तपाईँको पार्टीगत रूपमा हाई लेभलको कुरो गरिरहेको छु जहाँसम्म लाग्छ। त्यसले गर्दा तपाईँहरूले हामीलाई के खालको सहयोग गर्नु पऱ्यो भने साँच्चीकै तपाईँहरूसँग केही तथ्य छ भने ल्याउनुहोस्, त्यहाँ नै गएर हामी चाहिँ कुन ठाउँमा बोल्नुपर्ने, कहाँ जानुपर्ने हो, हामी चाहिँ साथमा साथ काँधमा काँध गरेर अगाडि बढ्नेछु। र तपाईँहरूले पनि तपाईँ यो भ्रमभन्दा पनि तपाईँको के हो यथार्थतिर लाग्नुहोस् भन्दै यहाँ जुन उहाँ मभन्दा चाहिँ तपाईँको विज्ञ र पहिले चाहिँ तपाईँको अनुभव भइसक्यो, यो चाहिँ जिम्मेवारी सम्हालिसक्नु भएको उहाँहरू भएको हुनाले मैले चाहिँ तपाईँहरूलाई फेरि पनि के अनुरोध गरेँ, के प्रतिबद्ध गर्न चाहन्छु भने वैदेशिक रोजगार व्यवसायी सङ्घ अहिलेको नेतृत्व अहिले हामीले के गर्यौँ भने वैदेशिक रोजगारको मलाई जहाँसम्म लाग्छ मैले पनि 15 वर्ष भयो यो सङ्घको चाहिँ पेरिफेरीमा बसेर चाहिँ नेतृत्व गरेँ। 15 वर्षको इतिहासमा पहिलोचोटि होला हामीले चाहिँ दोस्रो बैठकमा नै वैदेशिक रोजगार व्यवसायी सङ्घका पदाधिकारीहरू र कार्य समिति कुनै पनि सिन्डिकेटमा लाग्ने छैन। यदि सिन्डिकेटधारीसँग बसेको फोटो र योजना गरिरहेको चाहिँ अवस्थाको केही फोटो, केही तथ्य, केही एसएमएस, केही भोइस मेसेज भेटायो भने अन the spot 24 घन्टा कारवाही गर्ने भन्ने खालको निर्णय गरेको छ। त्यसले गर्दा कार्य समितिले तपाईँहरूले सहयोग गर्नुपर्ने आवश्यकता छ। किन तपाईँहरूले सहयोग गर्यो भने हामीलाई पनि सजिलो हुन्छ, यहाँ यस्तो भयो उस्तो भयो भनेर त्यो तथ्यमा टेकेर चाहिँ कारवाही गर्नलाई हामीलाई चाहिँ एकदम सहज हुन्छ। त्यसले गर्दा र फेरि अहिले हामीले तपाईँको बाहिरसँग पनि बङ्गलादेशको जुन वैदेशिक रोजगार जुन व्यवसायिक सङ्घ छ त्यहाँको सङ्घको जेनरल सेक्रेटरीसँग पनि हाम्रो कुरा भइरहेछ। त्यसले गर्दा आवश्यक पऱ्यो भने भन्नुहोस्, बङ्गलादेशको लागि पनि हामी व्यवसायी उहाँहरूको चाहिँ सिन्डिकेट विरुद्धको चाहिँ तपाईँको आन्दोलनमा ऐक्यबद्ध हुन हामी तयार छौँ भनेर हामीले चाहिँ बारम्बार उहाँहरूसँग चाहिँ कुरो भइरहेको छ। र हाम्रोमा पनि बाई the way हामीलाई बाइपास गरेर मेन स्टेक होल्डर हामी हो, सरकारवालालाई चाहिँ कुनै पनि व्यवस्था गरेर चाहिँ त्यो खालको कन्डिसन हामी त्यो सम्भावना छैन। त्यो 100% हामीले चाहिँ जसरी आयो त्यसरी नै फर्काउनेछौँ भन्ने तपाईँहरूलाई चाहिँ प्रतिबद्ध गर्न चाहन्छु भन्दै यो छोटो समयमा जुन हजुरहरूलाई चाहिँ जुन हाम्रो चाहिँ यो निमन्त्रणालाई यो किनभने प्र्याक्टिस त्यति पुगेन होला बिस्तारै, किन हाम्रो सोचमा मलाई त के लाग्छ भने हामीले आफै पनि जसरी पनि तपाईँहरूले हामीलाई यसरी जिताइदिएपछि तपाईँहरूको लागि यो कस्तो प्रतिष्ठा के रहेछ भने म आज मात्रै म हिजो पोखरा गएको थिएँ, तर यो कार्यक्रमले गर्दाखेरि चाहिँ गाडी पोखरामै छोडेर म बाई फ्लाइट आएको। बाई फ्लाइट आउने क्रममा त्यहाँ पनि फेरि मेरो पोखराको एउटा समाज संस्थाले चाहिँ तपाईँको सम्मान कार्यक्रम पनि राखेको थियो आज। त मलाई आज के लागिरहेछ भने साँच्चीकै वैदेशिक रोजगार सङ्घमा यति ठुलो जिम्मेवारी पाएको छ कि तपाईँको हामीले कतै यो सङ्घ यो कार्य समितिको र म लगायत कसैले दायाँ बायाँ गऱ्यो भने हामी मात्रै होइन, सबै टोल, समाज, परिवार, इष्टमित्र सबैको इज्जतमा दाग लाग्छ भन्ने खालको एक किसिमको चाहिँ तपाईँको त्यो खालको अनुभूति भइरहेको छ। त्यसले गर्दा हामीलाई के दिनु पऱ्यो भने तपाईँहरूले चाहिँ साथ दिएर तपाईँहरूको चाहिँ यो तथ्यसँग जस्तै यहाँ यस्तो भएको छ भने सही तथ्य दिनुहोस्, तपाईँहरूको अगाडि नै अन the spot तपाईँको कुन निकायबाट जानुपर्ने, कसलाई लानुपर्ने, के गर्नुपर्ने 24 घन्टा नै हामी तपाईँले भन्ने किसिमको चाहिँ परिणाम निकाल्न चाहिँ सकिन्छ भन्ने आशा राख्दै आगामी दिन पनि तपाईँहरूको साथ र सहयोगको आशा र विश्वास राख्दै मेरो भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद, धन्यवाद।